हेर, तिम्रो के हालत बनाइदिनु भयो।
केही छैन शिल्पा, तिम्रो लागि म ज्यान दिन त तयार छु, यो जाबोजोट के नै पो हो र।
तिमी मलाई एउटा कुरा भन,
के कुरा भन्नुपर्ने हो र?
तिमी मेरो लागि के गर्न सक्छौ?
तिम्रो लागि म तिमीलाई परेको उजुरी फिर्ता गराउन सक्छु।
त्यसो भए मेरो लागि एउटा काम गर,
यही काम कि अरू कुनै?
मलाई यहाँबाट भगाएर लैजाऊ।
भाग्ने त बानी नै परिसक्यो है तिमीलाई। म तिमीलाई अहिले नै भगाउँथेँ, तर
तर सर केही पनि होइन।
फेरि तिम्रो पहिलाको बुढा, पहिलाको बुढाको बुढी रिसाउने पो हो कि?
हेर, हामी यहाँबाट भागेर गइसकेपछि 2-4 दिन मात्रै हो उहाँहरू रिसाउने।
दुई चार दिन मात्रै रिसाउनुहुन्छ भन्ने के ग्यारेन्टी छ र? यदि उहाँहरू सधैँभरि हामीसँग रिसाउनु भयो भने?
तिमी मेरो श्रीमान भएपछि उहाँहरूले तिमीलाई स्वीकार्न करै लाग्छ,
स्वीकार्ने त तिम्रो बा आमाले हो नि शिल्पा, उहाँहरूले स्वीकारेर के हुन्छ र? म तिमीलाई एउटा कुरा भन्छु, तिम्रो मुद्दाको टुङ्गो नलागुन्जेलसम्म म तिमीसँग बिहे गर्न सक्दिनँ।
नत्र मर्छु।
मर्छु। मरेर समस्याको समाधान हुँदैन शिल्पा, मर्ने कुरा नगर।
तिमी बाहेक अरू कसैलाई पनि सोच्न सक्दिनँ।
धेरै गफ नदेऊ शिल्पा। पहिला अरूसँग विवाह गर्नुभन्दा अगाडि पनि तिमी यही भन्थ्यौ होइन? तर दुई तिनचोटि विवाह गर्न उहाँहरू मान्नुहुन्छ त?
उहाँहरू अझै पनि रीतिथिति, जातपात, उच निच सबै मान्नुहुन्छ।
अनि यस्तो घटिया सोचाइ भएको तिम्रो बाआमाले मलाई ज्वाइँ स्वीकार्नु होला त?
त्यही भएर भन्दैछु सागर, हामी भागेर बिहे गरौँ।
भनेपछि तिमीलाई जसरी पनि मैले बिहा गर्नै पर्यो होइन? ठिक छ, भागेर बिहे गर्ने कि बिहे गरेर भाग्ने, यो बारेमा विचार गरौँला। अहिले म लाग्छु। Love you baby. आजलाई फिल्मी किरो कस्तो लाग्यो तपाईँलाई? सल्लाह छ, सुझाव छ भने दिनुहोस् कि कोट मिलेन भनेर। अब यो बोल्दै जाने क्रममा कहिले यतापट्टि जान्छ, कहिले टक्क यसो मिलाउने प्रयास त गर्छु। अब यस्तै हो, हामी फेरि कस्तो भन्दा काममा बढी ध्यान हुन्छ नि त, त्यो भएर यो लुगा कस्तो लागेको छ भन्ने कुरो चाहिँ खासै ध्यान जान्न, यस्तै कुरा हो। के गलल्ल हाँस्नु भएको छ यतापट्टि, के पहिलाभन्दा ह्यान्डसम? ओके, ह्यान्डसम नै छु नि म त, ठिक छ। यो भन्दा भन्दै बिदा माग्नुपर्छ। यहाँहरू सबलाई धन्यवाद होइन। सल्लाह सुझाव दिनुहोस्, युट्युबमा गएर फिल्मी किरो टाइप गरेर त्यहाँ पनि हेर्नुहोस्, कमेन्ट गर्नुहोस्। यही हो। Thank you so much सबैलाई। अहिले फिल्मी किरो भन्छ, बाई।